धन्यवाद हाम्रो परिकला न्युजका पत्रकार मित्र क्वेसनको लागि र जति पनि हाम्रो आज मिडियाकर्मी साथीहरू हाम्रो यहाँ आज मुभीलाई हेर्न र मुभीको रिभ्युज दिनलाई आउनु भएको छ, सबैप्रति म कृतज्ञ छु। सबैजनालाई नमस्कार भन्न चाहन्छु। र हाम्रो आजको बलिदान, आज फुलपातीको दिन असोज 13 गते हामीले बिहानको पहिलो सो 8 बजेको सो हामीले हेऱ्यौँ। मिडियाकर्मी साथीहरू, विभिन्न नागरिक समाजका साथीहरू, चलचित्रकर्मी, हाम्रा आफन्त इष्टमित्र सबै सामु बसेर हेर्दा बलिदान चलचित्रलाई धेरैले चाहिँ एकदमै सपोर्ट गरेको, एकदमै मन पराएको उहाँहरूबाट प्रतिक्रिया पाएको छु। र म के कुराले खुसी छु भने मैले इटरीमा रहेर सन्तोष सेन जस्तो एउटा अहिलेको नयाँ पुस्तामा एकदमै चर्चित निर्माता, चर्चित निर्देशक, उहाँको ब्यानरमा, उहाँको टिममा जोडिएर काम गर्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो र म उहाँप्रति हार्दिक कृतज्ञ रहेको छु। उहाँप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु।
ओके, थोरै रोकेँ ल। जस्तो अब फिल्म हेर्दै गर्दाखेरि हाम्रो भनाइमा चाहिँ हिरोको पालो लास्टमा आउँछ भन्छ होइन, के अरे भिलेनको पालो चाहिँ लास्टमा आयो क्या तपाईँको होइन?
हजुर,
त्यो हेर्दै जाँदाखेरि पर्खिँदा पर्खिँदा गर्दा
होइन, अब यस्तो हो, त्यो भिलेनको भ्यालु कति थियो भन्ने कुरा पनि हो। धेरै सिनले, धेरै दृश्यमा देखिएर मात्रै एउटा आर्टिस्ट होइन हिट हुन्छ भन्ने होइन। कहिलेकाहीँ यस्ता सिनहरू हुन्छन्, हरेक सिनमा हरेक होइन त्यसको चाहिँ एउटा लुक्सले पनि होइन, एउटा क्यारेक्टर उसको हेराइले पनि चाहिँ आँखाको रियाक्सनले पनि त्यसले जस्टिफाई गर्छ, पोर्ट्रे गर्छ क्यारेक्टर होइन। त्यो कारणले गर्दा मेरो धेरै सिन, अलमोस्ट धेरै सिन नभए तापनि मेरो लास्टमा आउँछ, बबालै आउँछ, बबालै आउँछ।
थोरै थोरै त्यो सुटिङको त्यो माहौल दुखाइ लडिएको छ, घन्टी खाइयो।
सुटिङको क्रममा म एक त हेभी वेट, अलिकति मेरो अलिकति मोटो छु, मेरो वेट चाहिँ +85, र त्यो फाइटिङ अब जुन सिनहरू, फाइट सिनहरू गर्दाखेरि साउथ इन्डियाको फाइट डिरेक्टर स्टनर सामले हामीलाई जुन प्रविधिले गर्नुभयो, सबै इक्विपमेन्टहरू थियो, सेफ्टी थियो, तर पनि मेरो शरीरमा धेरै ठाउँमा चोटपटक लागेको थियो। म धेरै दिनसम्म बिरामी भएर थलिनु परेको थियो र मैले केही दिन सुटिङ रोक्नु पनि परेको थियो। मेरा साथीहरू हुनुहुन्छ, सबैजनाले मलाई त्यति बेला सहयोग गर्नुभएको छ। सबैजना मलाई चाहिँ मेरो चाहिँ यस कला यात्रामा सहयोग गर्ने मेरो साथीहरू यता हुनुहुन्छ, सुजितजी, यता हाम्रो ओमजी, यता दिलकुमार राई जो चाहिँ युवा होइन राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि धन्यवाद भन्न चाहन्छु। र सारा नेपाली दर्शकहरूले हेर्नै पर्ने बलिदानको कथा, देशप्रेमको कथा, माटोको कथा, आमाको कथा छ यो चलचित्र। र भर्खरै मात्र जेनजी आन्दोलनले जुन किसिमको एउटा देशमा राजनीतिक परिवर्तन ल्याएको छ होइन, राम्रो काम गर्नुपर्छ नेताहरूले। नेताहरूले चाहिँ सत्ता र शक्तिको उमा रहेर चाहिँ जनताहरूलाई दुःख दिनु हुँदैन। जनताहरूको आकाङ्क्षा, जनताहरूको आवश्यकताको पनि उहाँहरूले चाहिँ मध्यनजर गर्नुपर्छ, नत्र जनता जागे भने होइन के हुन्छ भन्ने कुराको चाहिँ उदाहरण जेनजी आन्दोलनले पनि एउटा दृष्टान्त हामी सामु देखाएको छ। र यो बलिदान पनि लगभग अहिलेको राजनीतिक परिवेशसँग ठ्याक्कै मिल्दोजुल्दो भएको हुनाले होइन, अनेस्टली भन्दाखेरि मलाई केही सिन, एक दुई सिनको लागि मात्रै चाहिँ उहाँहरूले चाहिँ अनुबन्ध गर्नुभएको थियो फिल्ममा, दुई सिनको लागि भन्नुभएको थियो।
ओके, ठिक छ।
म जब सेटमा गएँ, जब मैले स्क्रिप्ट पढेँ अनि मैले के सोचेँ भन्दा अब बलिदान जस्तो एउटा ठुलो प्रोजेक्ट होइन, ग्रान्ड प्रोजेक्टमा सन्तोष सेनले डिरेक्सन गर्ने, सन्तोष सेनले निर्माण गर्ने यस्तो बिग प्रोजेक्टमा होइन, उहाँ त अलरेडी इन्टरनेसनल्ली ब्रान्ड भइसक्नु भएको थियो, यस्तो प्रोजेक्टमा काम गर्न पाउँदा why not भनेर मैले दुई सिनको भए अप्रोच स्वीकार गरेर म गएँ होइन। र पहिलोचोटि म निकै नै होपलेस पनि भएको थिएँ। बलिदानको सेटमा जाँदा दरबारभित्रको सिनमा रियाक्सन दिने सिन थियो हेमन्त दाईसँगको सिनमा, म होपलेस भएर यसले काम गर्न सक्दैन भनेर टिमबाट म लगभग चाहिँ नै एक्जिट हुने स्थिति थियो र मैले दोस्रोचोटि म प्रुभ गर्छु, म राम्रो गर्छु भनेर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेँ। त्यसपछि उहाँहरूले मलाई अरू सिनमा सुटको लागि बोलाउनु भयो र मलाई चाहिँ सिन थप्दै लानुभयो। मेरो एक सिन मात्रै थियो है, सिन थप्दै लानुभयो, कति त सिन काटिएका पनि रहेछन् होइन, आज हेर्दाखेरि चाहिँ अब देखियो। तर पनि म खुसी छु, उहाँहरूले मलाई यत्रो ठुलो प्लेटफर्ममा बलिदानको एउटा चाहिँ टिममा चाहिँ अवसर दिनुभयो र सारा मेरा चाहिँ प्रिय शुभचिन्तक दर्शक महानुभावहरू सबैलाई एकचोटि बलिदान हेरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हस्, thank you.
एकैछिन अलिकति अब जस्तै यो मुभी अल नेपाल चलेको छ, तपाईँ पूर्वमा हुनुहुन्छ होइन, कलाकार यता आउने अथवा तपाईँ जोइन हुने, कलाकारहरूसँग जोइन हुने कार्यक्रम केही छ कि के छ?
हजुर, मैले निर्माण टिमसँग कुरा गरिरहेको छु। सम्भवतः यता पूर्व उहाँहरूको टुर हुँदाखेरि म यतैबाट जोडिन्छु र म काठमाडौँ पनि जाने विचार छ होइन, उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, सायद जान्छु होला म।
केही पर्सेन्ट लगानी तपाईँको पनि छ भन्ने सुन्नु।
छैन, अनेस्टली छैन, टु बी अनेस्ट छैन। म प्रष्ट कुरा यो कुरा गर्न चाहन्छु, धेरै साथीहरूले तपाईँको लगानी छ कि क्या हो होइन, चलचित्र उद्योगमा कस्ता कस्ता धुरन्धर कलाकारहरू छन्, तपाईँ इटहरीमा बसेर होइन पाउनुभयो होइन, राम्रो सिन पाउनुभयो, राम्रो रोल पाउनुभयो, कति लगानी छ भनेर मलाई प्रश्न गरिराख्नु भएको छ। तर त्यो होइन, मैले बलिदान टिमको लागि मेरो 1-1.5 महिनाको समय बलिदान दिएको हो, बुझ्नुभयो?
ओके, ल अब ठ्याक्कै एउटा लास्टमा जस्तो हाम्रो इटहरीकै अर्को एउटा भाइ प्रज्वल दुलाल, उसले पनि मेन क्यारेक्टरै पाएको छ, सब सहायक क्यारेक्टर भनौँ न, समीर भट्ट सँगसँगै, उसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हो हो। समीर भट्ट के अरे हाम्रो प्रज्वल दुलाल भाइसँग डे वानदेखि नै हामी जोडिएर काम गऱ्यौँ। ऊ एउटा प्रोडक्सन डिजाइनर, प्रोडक्सन होइन डिरेक्टर पनि थियो। तर त्यो भाइको यति रोल छ भन्ने मलाई थाहा थिएन, साधारण रोल होला भन्ने सोचेको थिएँ होइन। तर त्यो भाइले आफूले क्यारेक्टरको हिसाबले पनि एकदम राम्रो गरेको रहेछ, उसको रोल पनि एकदम राम्रो रहेछ र मलाई यति राम्रो लाग्यो। मैले भन्नै पर्दा प्रज्वलको चलचित्र उद्योगमा राम्रो करियर पछि सुनिश्चित छ। प्रज्वल एउटा राम्रो एक्टर हो, अरू सबै राम्रो हो, त्यसमा पनि प्रज्वल नयाँ एक्टर धेरै राम्रो हो भन्न चाहन्छु। प्रज्वललाई बेस्ट विशेष भन्न चाहन्छु।